अचेल मलाई दुई कुराले खुबै सताउने गर्छ, एक सपना, अर्को समय। सपनालाई समय दिउँ, समय पुग्दैन। समयलाई समय दिउँ त सपना पुग्दैन। हुत्तिएर छिट्टै जान छैन मलाई, मलाई बिस्तारै जान मन छ। किनभने मलाई खरे बन्न मन छैन, मलाई शालग्राम बन्न मन छ। पत्थरै भए पनि सबैका घर घरमा बस्न मन छ। मलाई घर बन्ने पत्थर होइन, घर बनाउने पत्थर बन्न मन छ। मानवता बिर्सिएका मान्छेलाई मानवता सिकाउन मन छ। बिग्रेको देशलाई बनाउने पत्थर बन्न मन छ। साँच्चीकै भनौँ स्वामीजी, मलाई त आफैलाई आफूले चिन्ने अत्तर बनाउन मन छ। अभागी त्यसरी छु, न मसँग समय छ न मेरा सपना, तर भाग्यमान यसरी छु, जे छु त्यसमा सन्तुष्ट छु। युवा विदेश, बुबा आमा वृद्धाश्रम अनि छोरा छोरी होस्टेलमा। यहाँ म बुद्धका प्रसङ्ग पढ्छु तर शान्ति पाउँदिनँ। पृथ्वीनारायण शाह र बलभद्रका इतिहास पढ्छु, देशभक्ति पाउँदिनँ। सीता राम र हनुमानका कथाहरू पढ्छु तर कुनै भक्त पाउँदिनँ। पशुपतिनाथको ढोकामा व्यापारी पाउँछु, कुनै भक्त पाउँदिनँ। मन्दिर जाँदा भगवानको भन्दा पनि चप्पलको धेरै ध्यान गर्ने भक्तहरू हामी। ईश्वरले समय दिन्छ, सङ्घर्ष तिमी आफै गर्नुपर्छ। म आफैलाई बुझ्दिनँ, कसरी तिमीलाई बुझाउँ म को हुँ। हिजो बालक थिएँ, आज युवा छु। हिजो एक्लो थिएँ, आज दुईटा छु। सबैका नजरमा फरक फरक छु, खै कसरी भनौँ म को हुँ। यसरी नै आफैले आफैलाई प्रश्न गर्दै गर्दा मलाई दुई सले साह्रै सताउँछ, एक सपना, अर्को समय। धन्यवाद।